यो चिरायु हस्पिटलले मन जित्यो हाम्रो, यो चिरायु हस्पिटलले मन जित्यो हाम्रो, शुल्क पनि साह्रै सस्तो, सेवा धेरै राम्रो। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउको ख्याल ख्यालको। माझी दाइ साँच माझी दाइ फेवा माझी दाइ पोखरा फेवातालको, बोल्दैछु साँच्चैको होइन है ख्याल ख्यालको। हाम्रो लोकदोहोरीमा चाहिँ मोडल खेल्नुपर्ने बहिनीहरू सबै यहाँको चाहिँ नर्स स्टाफहरू एकदम त्यो राम्रो राम्रो सबैजना एकदम मोडल खेल्नुपर्ने। अब हिमाल राणाहरू नवराजीहरू जस्ता चाहिँ सबै यहाँको चाहिँ स्टाफ। त्यसो भए हुनाले यो हस्पिटल सबै कुराले चाहिँ राम्रो छ। अब अलिकति अझै हाम्रो दोहोरी प्रतिष्ठानका कलाकारसँग जोडिएपछि त यो अझै माथि जान्छ, अन्यथा नलागोस्। एउटा नाम मात्रै ल्याउँ, एउटा चाहिँ बियर कम्पनी चलिराखेको थिएन, बिजोकै अवस्थामा घाटामा गइराखेको थियो। अनि म त्यति बेला अध्यक्ष थिएँ। त्यो कम्पनीसँग चाहिँ कता कताबाट मेरो कन्ट्याक्ट भएर अनि हामीले त्यो कम्पनीको नाममा चाहिँ एउटा दोहोरी प्रतियोगिता गऱ्यौँ, हामीलाई राम्रो प्रायोजन गर्यो। गरेको अहिले त्यो कम्पनी मालामाल छ, हेर्नुहोस् अब यति फाइदामा छ कि अब कुरै छोड्दैन। त्यसो
भने रुन्ची गाई आयो भन्छ मलाई। मेरो चाहिँ मलाई चाहिँ त्यो धेरै नै, किनभने हाम्रो देशमा त्यस्तै छ परिस्थिति होइन, सम्पूर्ण परदेशमा भएको बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिँदै मेरो यो चाहिँ म आफैले गाएको दुर्गा विशु भाइसँग गाएको त्यो एउटा शब्द मलाई धेरै नै मनमा लाग्छ। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु, मेरो बाबु आँखाको नानीलाई देख्न पाए मनै शीतलु। तिमी बिना भाकी छु जिउँदो लास, छिट्टै आए भेटौला अन्तिम सास, भन्छौ छोरा केही साल आउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न पाए हुन्थ्यो शीतलु। धन्यवाद।
धन्यवाद छ नवराजी। यो अलिकति म अलि लाउड बोल्दैछु पछाडिसम्म पनि पुग्ने गरी। म हाम्रो मिलन लामाजीको एउटा लयलाई म सापट्टि लिँदै म भन्न चाहन्छु। यो चिरायु हस्पिटलले मन जित्यो हाम्रो, यो चिरायु हस्पिटलले मन जित्यो हाम्रो, शुल्क पनि साह्रै सस्तो, सेवा धेरै राम्रो। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउको ख्याल ख्यालको। माझी दाइ साँच माझी दाइ फेवा माझी दाइ पोखरा फेवातालको, बोल्दैछु साँच्चैको होइन है ख्याल ख्यालको। मैले यो गीतको सन्दर्भलाई पछाडि जोड्नेछु। आज यो चिरायु फार्मेसी उद्घाटन तथा दसैँ तिहार शुभकामना आदान प्रदान समारोहका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ गायिका आदरणीय दिदी बिमा कुमारी दुरा, प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष आदरणीय रमेश विजीज्यू, यस वडाका वडा अध्यक्ष, जनप्रिय व्यक्तित्व, जनताको काम गरेर मन जितेका आदरणीय व्यक्तित्व आदरणीय दाई दीपक केसीज्यू, आदरणीय डाक्टर साहबहरू, संस्थाका पूर्व अध्यक्ष चन्द्र शर्माज्यू लगायत यहाँ प्रतिष्ठानको तर्फबाट र कलाकारहरू पाल्नुहुने कलाकार साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन छ।
यो खास चाहिँ आज चाहिँ मलाई बोल्न दिए हुन्थ्यो जस्तो लागिरहेको थियो मनमा। यो चिरायु हस्पिटलसँग अब कसरी यो एक किसिमको आत्मीयता बढ्यो हाम्रो कलाकारको, मेरो, हाम्रो संस्थाको, त्यसको एउटा छुट्टै पाटो छ। तर चिरायु हस्पिटल यति राम्रो हस्पिटल, त्यो धेरै अगाडि बढ्नुपर्ने हस्पिटल, अहिले जहाँ छ त्यो ठिक छ, तर अझै अगाडि जानुपर्ने हस्पिटल के कारणले यहाँ मात्रै छ भन्ने मलाई लागिराखेको थियो। यस विषयमा हामीले धेरै कुराकानीहरू पनि गऱ्यौँ। तर यो हस्पिटलसँग सहकार्य गरिसकेपछि, यो हस्पिटलमा पाइला टेकिसकेपछि, यो हस्पिटलको सेवा लिइसकेपछि यो हस्पिटल के रहेछ भन्ने कुरा मैले आफ्नो अनुभवहरू पनि यहाँ बताउन चाहन्छु। हरेक कुराको सकारात्मक र नकारात्मक दुईवटा पाटो हुन्छ र यो हस्पिटलका पनि ती कुराहरू छँदैछन्। म अहिले नै भन्न चाहन्छु, एकजना बहिनी कलाकार बहिनीलाई मैले यहाँ उपचार गर्नको लागि खास चन्द्र शर्माज्यू र मैले यहाँ एकजना बहिनीलाई पठायौँ। अनि त्यो बहिनीले उपचार गर्यो। अनि हामीले के भनेका थियौँ भने कलाकारको लागि त्यहाँ छुट्टै किसिमको चाहिँ व्यवहार हुन्छ, छुट्टै किसिमको चाहिँ डिस्काउन्ट हुन्छ मैले भनेको थिएँ। अनि अध्यक्षले पनि भन्नुभएको रहेछ। अनि जब बिलिङ गर्ने बेलामा चाहिँ यहाँ म्यानेजमेन्टको कोही पनि नभेटेपछि त्यो बहिनी अलिक निराश हुनुभएछ। अनि मलाई फोन गर्नुभयो, अनि खोइ तपाईँले भनेर पठाएको यहाँ त डिस्काउन्ट नै भएन यताउति भन्नुभयो। अनि मलाई पनि कसो कसो लाग्यो। अनि मैले हिमाल राणालाई कल गरेँ। अनि पछि कुरा बुझेको के रहेछ भने उहाँले डिस्काउन्ट चाहिँ यो मेडिसिनमा पनि खोज्नु भएछ, डक्टरको फीमा पनि खोज्नु भएछ। अनि मैले त्यो बहिनीलाई भने यो औषधिमा डक्टरको फीमा चाहिँ डिस्काउन्ट हुँदैन बहिनी, अरूमा भएको छ भनेपछि हामीले अलिकति बुझाउन सकेका रहन्छौँ। त्यस कारण त्यो बुझाउने कुराहरूलाई चाहिँ यो म्यानेजमेन्टको तर्फबाट चाहिँ पेसेन्टलाई के भनेर बुझाउने, उनीहरूको चित्त कसरी बुझाउने, पैसै कम गरिदिएर मात्रै पनि चित्त बुझ्दैन, कतिपय कुरा नबुझेका कुराहरूलाई पनि प्रश्न पार्न सक्नुपर्छ भन्ने एउटा मेरो अनुरोध छ। र अर्को चाहिँ पूर्णकला विशीको आमालाई यहाँ ल्याइयो। अनि पूर्णकला विशीलाई पहिलो दिन अचम्म लागेछ, कोही पनि छैन, सुनसान छ, डर पनि लागेछ। अनि मलाई फोन गरेर दाइ म त यहाँ कस्तो कस्तो लाग्यो, अन्त सर्नुपर्छ कि क्या हो पनि भन्नुभयो। अनि जब मैले उहाँलाई सम्झाएँ यस्तो यस्तो भनेर सम्झाइसके पछाडि जब उहाँको आमाको सुधार हुँदै आयो, उहाँको आमालाई यहाँका चाहिँ हस्पिटलको तर्फबाट गरिएको चाहिँ केयरहरू देख्दाखेरि उहाँ अचम्म पर्नुभयो। जब आमालाई डिस्चार्ज गर्नुभयो त्यसपछि मलाई फोन गर्नुभयो, दाइ अन्त कहीँ पनि नजानुहोस्, चिराईमै जानुपर्ने रहेछ, एउटा 5 स्टार होटलमा भन्दा राम्रो सेवा मैले त्यहाँ पाएँ, पूर्णकला विशीले मलाई फोन गरेर भन्नुभयो। त्यसकारण हरेक कुराहरूको चाहिँ एउटा सकारात्मक र नकारात्मक कुराहरू हुन्छन्। यो हस्पिटलले चाहिँ सुधार गर्नुपर्ने कुराहरू सुधार गर्दै जाओस्। अब यो फार्मेसी खुल्दैछ, यो फार्मेसीमा सबै कुराहरू सिटामलदेखि लिएर एउटा दाजको औषधि हुन्छ लुलुकन भन्ने, त्यो जहाँ पाए त्यहीँ पाइँदै पाइँदैन, त्यो पनि यहाँ पाइयोस्, मेरो चाहिँ आग्रह छ। सबै चाहिँ औषधिहरू यहाँ पाइयोस्। अघि सरले भने जस्तै, हाम्रो चाहिँ वडा अध्यक्ष दाइले भने जस्तै यहाँ चाहिँ त्यो औषधिको चाहिँ सुपथ मूल्य, सही मूल्यमा चाहिँ यहाँ बिक्री वितरण गरियोस्, म यो पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मेरो आग्रह के छ भने अब यहाँ सबै कुराहरू यो मेडिकल इक्विपमेन्टहरू सबै कुराहरू एउटै हस्पिटलमा नहुन सक्छ, सबै रोगको उपचार एउटै हस्पिटलमा नहुन सक्छ। त्यसकारण मेरो म्यानेजमेन्ट पक्षले मेरो एउटा अनुरोध के छ भन्दाखेरि तपाईँहरूको हस्पिटलमा हुने उपचार त यहीँ गरिदिनुहोस्, नहुने उपचारहरूको लागि चाहिँ तपाईँहरूले एउटा समन्वय गरिदिनुहोस्। एकजना कर्मचारी तलब दिएर छुट्टै उहाँलाई कस्तो कर्मचारी राख्नुहोस् भने जस्तो यहाँ मुटुको उपचार भएन गङ्गालाल पठाउनु पर्ने भयो भने गङ्गालालको सबै त्यहाँको प्रशासनदेखि लिएर सबै कुरा सबै चिनेको सबै जानेको एउटा चाहिँ त्यस्तो स्टाफ होस् जसले तपाईँहरूकोमा आएको त्यो बिरामीलाई त्यहाँसम्म पुग्नको लागि फोन नम्बर दिए हुन्छ कि के गरे हुन्छ, त्यहाँ चाहिँ एउटा समन्वय गरिदिने त्यस्तो किसिमको वातावरण यो हस्पिटलले गरिदियोस्। अहिले कुनै पनि हस्पिटलमा त्यस्तो छैन, यहाँ आफ्नो उपचार गऱ्यो यो गेटबाट निस्केपछि कुनै पनि बिरामीलाई कुनै पनि हस्पिटलले व्यवस्था गर्छ। एउटा नयाँ चाहिँ संस्कार यो हस्पिटलले चाहिँ सुरुवात गर्नु पर्यो। यहाँ उपचार नहुने एउटा बिरामीहरूलाई, त्यस्ता बिरामीहरूलाई चाहिँ सहजीकरण गर्नको लागि चाहे टिचिङ जानु परोस्, चाहे त्यो ग्रिन सिटी जानु परोस्, चाहे चाहिँ अरू कुनै हस्पिटल जानु, ह्याम्स जानु परोस्, कुनै पनि हस्पिटलसँग चाहिँ समन्वय गर्ने एउटा त्यस्तो किसिमको ट्यालेन्ट एकजना चाहिँ कर्मचारी तपाईँले राख्नु पर्यो। अब मेरो समय छैन तर मै बस्दिन्थेँ, तर अरू कोही होला, मेरो एउटा चाहिँ त्यो आग्रह छ है। बिरामीले सबभन्दा दुःख त्यसरी पाइरहेका छ। बिरामी एकदम सिरियस भइसकेका हुन्छ, बिरामीको चाहिँ अभिभावकहरू गार्जेनहरू चाहिँ आत्तिराखेका हुन्छन्, तर कुन हस्पिटलमा जाने, कहाँ गएर दर्ता गर्ने, कसरी भन्ने, कसरी गर्ने, यो विषयमा चाहिँ म आफै पनि अलमलमा परेको हुन्छु। सबै चाहिँ अझै गाउँ गाउँबाट आउनुभएका सर्वसाधारणहरूलाई चाहिँ हस्पिटलमा चाहिँ कसरी प्रस्तुत हुने, कुन रोगको चाहिँ कहाँ जाने, अब विभिन्न डिपार्टमेन्ट हुन्छ, के के हेमोलोजी के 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 भने हुन्छ, के हो त्यो भने कसैलाई थाहै हुँदैन। त्यसकारण यस्तो विषयमा पनि एउटा समन्वयकारी भूमिका खेलिदिने एक दुईजना स्टाफ तपाईँले राखिदिनु भयो भने यो चिरायु साँच्चीकैको चिरायु हुन्छ। यो साँच्चीकैको चाहिँ सेवा गर्नको लागि पनि यो हस्पिटल खोलिएको रहेछ भन्ने भान चाहिँ आम चाहिँ सर्वसाधारणमा पर्छ। म यो आग्रह गर्न चाहन्छु। अरू कुरा त यति राम्रो हस्पिटल, अब मैले धेरै हस्पिटल चाहिँ घुमेको छु, उपचार गर्न होइन, अब विभिन्न बिरामी भेट्न जाँदाखेरि घुमेको छु, तर यो हस्पिटल असाध्यै राम्रो, यो 5 स्टार जस्तो लाग्छ कि तपाईँहरूको चाहिँ त्यो रिसेप्सनमा बस्ने साथीहरूको चाहिँ व्यवहार, अनि गएर चाहिँ अब हाम्रो लोकदोहोरीमा चाहिँ मोडल खेल्नुपर्ने बहिनीहरू सबै यहाँको चाहिँ नर्स स्टाफहरू एकदम त्यो राम्रो राम्रो सबैजना एकदम मोडल खेल्नुपर्ने, अब हिमाल राणाहरू नवराजीहरू जस्ता चाहिँ सबै यहाँको चाहिँ स्टाफ। त्यसो भए हुनाले यो हस्पिटल सबै कुराले चाहिँ राम्रो छ। अब अलिकति अझै हाम्रो दोहोरी प्रतिष्ठानका कलाकारसँग जोडिएपछि त यो अझै माथि जान्छ, अन्यथा नलागोस्। एउटा नाम मात्रै ल्याउँ, एउटा चाहिँ बियर कम्पनी चलिराखेको थिएन, बिजोकै अवस्थामा घाटामा गइराखेको थियो। अनि म त्यति बेला अध्यक्ष थिएँ, त्यो कम्पनीसँग चाहिँ कता कताबाट मेरो कन्ट्याक्ट भएर अनि हामीले त्यो कम्पनीको नाममा चाहिँ एउटा दोहोरी प्रतियोगिता गऱ्यौँ, हामीलाई राम्रो प्रायोजन गर्यो, गरेको अहिले त्यो कम्पनी मालामाल छ। हेर्नुहोस् अब यति फाइदामा छ कि अब कुरै छोड्नु। त्यसो भए दोहोरी गीत प्रतिष्ठान नेपालसँग जुन कम्पनी, जुन संस्था, जुन व्यक्तिले सङ्गत गर्यो त्यो माथि पुग्यो, त्यो माथि पुग्यो, त्यसमा दुई मतै छैन। त्यसकारण अब यो हस्पिटल भनेको यो सीमित व्यक्तिको हुने छैन, सीमित मान्छेको हुने छैन, यो हस्पिटल सम्पूर्ण नेपालीको हुनेछ, हामी दोहोरी कलाकारको हुनेछ, सम्पूर्ण गीत सङ्गीत क्षेत्रका साथीहरूको हुनेछ। हिमालजी, नवराजजी, मैले तपाईँलाई सबभन्दा बढी दुःख दिन्छु। राति 1 बजी पनि मेरो यस्तो फलानु बिरामी आएछ भनेपछि उहाँहरू एकदम हतार हतार आएर चाहिँ सेवा सुविधा दिनुहुन्छ, एकदम राम्रो छ, अझै राम्रो गरौँ। तर एउटा अस्ति भर्खरको एउटा घटना, मेरो आफ्नै भाइको छोरालाई चाहिँ एपेन्डिक्स भयो, पाल्पामा लिएर गयो, एपेन्डिक्स देखायो, अनि अपरेसन गर्न पर्यो भनेको कोरोना देखायो। अब त्यस्तो अवस्थामा के गर्ने, म यति छटपटी। अनि उहाँहरूसँग मैले चाहिँ सल्लाह पनि लिएँ, अनि काठमाडौँ लिएर आइयो। काठमाडौँ लिएर आउँदा यहाँनिर एउटा के समस्या पऱ्यो भन्दा यहाँ चाहिँ कोरोना भएको व्यक्तिलाई एपेन्डिक्सको चाहिँ अपरेसन नगरिँदो रहेछ। अब म त फेरि जानु पऱ्यो अन्तै, होइन? त्यो बेलामा चाहिँ अब मैले त अरू ठाउँमा चिनेको थिएँ, मैले सजिलै गरेँ, त्यो समस्या समाधान भयो। तर सबै बिरामीका चाहिँ अभिभावकले त्यस्तो गर्न सक्दैनन्। त्यस्तो बेलामा चाहिँ हजुरहरूले चाहिँ एउटा राम्रो सल्लाह दिने, सहयोग गरिदिने काम चाहिँ गरिदिनु होला। अब यो चिरायु सधैँभरि चिरायु रहिराखोस्। सबै सबैलाई विजयादशमीको शुभकामना, तिहारको शुभकामना, सबै सबैलाई धन्यवाद छ। अलिकति धेरै समय लिएँ। अब गीत चाहिँ गाउने हो भने अहिले सबै बोलिसकेपछि एउटा गीत पशुपति शर्मा र म यहाँ पूर्णकला विशी र पूजा पुरी आउनु भएको छ। घमासान दोहोरी परे पनि म तयार छु, म तयार छु है त। अहिलेको लागि धन्यवाद छ।
अनि ठ्याक्कै यो एरिया त हिँडिरहन्थ्यो, तर मैले ध्यान नभएको, हामी अलिकति दिमाग पनि अलि मेरो लाटो होला जस्तो लाग्यो। अहिले मलाई सम्झिदिनु भयो यो हस्पिटलले, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय डाक्टर साहबहरूलाई, अध्यक्षज्यूलाई अनि सम्पूर्ण हाम्रो साङ्गीतिक परिवारहरूलाई पनि। आज यो मैले सुनिराखेको थिएँ, यो हस्पिटलले कलाकारहरूलाई चाहिँ सहयोग, केही पर्सेन्ट सहयोग भनेर केही महिना अगाडितिर मैले लेखहरू देखिराखेको थियो। मलाई धेरै त्यसमा धेरै खुसी लाग्यो, त्यसमा त म पनि परेँ जस्तो परेँ। अनि मैले यसरी सम्झेँ कि प्रतिष्ठानमा आबद्ध नभए पनि म पनि अलिकति थोरै थोरै गाउँछु, म पनि कलाकार परेँ भन्ने चाहिँ मलाई लागेको थियो। र हिजो मलाई हिमाल भाइले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि प्रकाश भाइले पनि फोन गर्नुभएको थियो। म धेरै त्यहाँबाट मलाई धेरै आनन्द निन्द्रा लाग्यो, किन भन्दाखेरि हामीलाई सबैभन्दा स्वास्थ्य अनि शिक्षा चाहिँ यो आवश्यक नै हो। यो स्वास्थ्य नभए हामी यसरी जम्काभेट हुन पनि सक्दैनौँ। र मैले एउटा कुरोमा के भन्न चाहन्छु भने सायद हामीले केही नगऱ्यौँ होला देशलाई, सरकारलाई, सरकारले गर्ने ठाउँमा अब चिरायु व्यक्तिगत हस्पिटलले यसरी गर्दाखेरि मलाई धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सबैभन्दा अहिले हाम्रो फेरि देशको सबैभन्दा ठुलो त नेताजी नै हुनुहुन्छ जस्तो लाग्छ यो देशमा। र अध्यक्षज्यूलाई के भन्न चाहन्छु, वडा अध्यक्षज्यूलाई, यहाँ चाहिँ वडा अध्यक्ष नभइकन कलाकारको चाहिँ बाउ हुनुहुँदो रहेछ भन्न चाहन्छु। किनभने नारायण गोपालको नाम लिनुभयो, उहाँ नारायण गोपाललाई सम्झिनु भन्नुभयो, नारायण गोपालसँग नजिक हुनु तारादेवीसँग नजिक हुनु भनेको हाम्रो बाउ हो भन्न चाहन्छु म। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको सबै परिवारलाई सुख शान्ति रहोस्। त्यो एउटा भवन बनाइराख्नु भएको छ अरे, त्यसमा अब के भन्न चाहन्छु भने त्यो भवन मात्रै उठेर नहोस्, त्यसमा कलाकारहरू यति गला कला स्वर यस्तो छ, उहाँहरूको चाहिँ पैसा छैन, काठमाडौँ गएर रेकर्ड गर्नुपर्छ, गाउँ गाउँदेखि कति प्रतिभाहरू छ, कति प्रतिभाहरू जन्मिरहेको छ, तिनीहरू कहाँ गएर बस्ने, कहाँ गएर खाने, कसले रेकर्ड गर्दैला भन्ने पनि हुन्छ, सबैको पैसा हुँदैन। त्यसमा एउटा गरिब कलाकारहरूलाई त्यस्तो प्रतिभाहरू छ भने एउटा बस्ने व्यवस्था त्यहाँ पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा त्यो होस्, किनभने आएर सुत्न मात्रै पाए पनि त्यो ठाउँमा, हामी यति ठाउँमा यस्तैमा सुत्न पाए पनि उनीहरू रेकर्डमा जान्छ, केही खुबी होला होइन, त्यसमा सुविधा पाओस् भन्न चाहन्छु म। मैले जानी नजानी बोलेँ होला र यो हस्पिटललाई धेरै धेरै धन्यवाद। अनि अहिले यसरी कलाकारहरू जम्मा भइराख्दाखेरि आजभन्दा अझै एक वर्ष अगाडि यो कोरोनाले चोप्दाखेरि यस्तो देखियो कि त्यो बिरामीहरू कोरोनाले होइन रहेछ, जति मादल बज्यो, जहाँ सङ्गीत बज्यो त्यहाँ कोरोना चाहिँ हरायो जस्तो लागिरहेको थियो कि त्यो भिडियोहरूमा देखिरहँदाखेरि। भन्नाले कलाकारहरूले पनि एउटा त्यो रोग चाहिँ सन्चो गराउँछ कि जस्तो मलाई त्यहाँ चाहिँ मेरो अनुभव त्यो देखियो। जहाँ पनि अब स्टाफ नर्सहरू डाक्टर साहबहरू गीत गाएर नाचेर बिरामीहरूलाई एकदम नाचेको नि भिडियोहरू सञ्जालमा एकदम देखिरहन्थ्यो होइन। त्यो भएर कलाकारहरू पनि एउटा औषधि हो जस्तो लाग्छ मलाई, हामी पनि भाग्यमानी रहेछु भन्न चाहन्छु। र आजको यो सम्पूर्ण चिरायु परिवार समेत हामी सबै यो घरको परिवार र सबैलाई नेपालको जनताले आशा लिएको हुन्छ हस्पिटल जाँदा। मेरो अस्ति भर्खर एउटा बिरामीलाई अलिकति माथिल्लो तहमा फोन नगरी नभेटी मेरो अप्सन भएन कि एउटा बच्चा मुटुको बिरामी गङ्गालालमा बच्चाहरूको चाहिँ फ्री गर्ने रहेछ हुनलाई चाहिँ, त्यो चाहिँ सहुलियत रहेछ। तर आउँदै गाउँबाट लकडाउनमा डेढ दियो अपरेसनको, आउँदै अब गरिबको पैसा पनि छैन, गाडी रिजर्भ गरेर आयो, अरू गाडीमा पनि चढ्न नमिल्ने लकडाउन त्यो उमै के भन्छ यो कोरोनाले आयो, 7 दिन बस्यो, फेरि अपरेसन औषध सकियो भने फेरि फर्केर जानु पर्यो। यस्तो दुःख छ कि यस्तो गरिबलाई, तर भन्न पर्ने जहाँ पनि त्यो चाहिँ नहोस् हस्पिटलमा भन्न चाहन्छु म त्यो कुरो चाहिँ कि। त्यही भन्दै मेरो जानी नजानी यो दुई शब्द यहीँ यहाँहरूको समय लिएँ र सम्पूर्ण मिडिया भाइ बहिनीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। र आउँदै गरेको यो आजको घटस्थापनाको दसैँ भित्रेको र शुभकामना भन्न चाहन्छु। फेरि गीत गायो भने रुन्ची गाइको आयो भन्छ मलाई। मेरो चाहिँ मलाई चाहिँ त्यो धेरै नै, किनभने हाम्रो देशमा त्यस्तै छ परिस्थिति होइन, सम्पूर्ण परदेशमा भएको बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिँदै मेरो यो चाहिँ म आफैले गाएको दुर्गा विशि भाइसँग गाएको त्यो एउटा शब्द मलाई धेरै नै मनमा लाग्छ। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु
जतिसुकै झिलिमिली, जतिसुकै कस्मेटिक लाइफ देखिए पनि इन्टरनल्ली हामी अलि रङ्गरसममा रमाउने, स्वास्थ्यको ख्याल त्यति धेरै नगर्ने, बिरामी भएपछि मात्रै हस्पिटल आउने हाम्रो चलन छ। त्योभन्दा अगावै पनि अब चिरायुले हामीलाई बेला बेलामा निःशुल्क रूपमा हाम्रो स्वास्थ्य परीक्षण गरिदिने, जहिले पनि अब एउटा स्रष्टा सर्जकको सधैँभरि हेल्दी माइन्ड हुनुपर्छ, उसलाई सिर्जना गर्नका लागि पनि, प्रस्तुत गर्नका लागि पनि, र healthy minds remains in a healthy body, जहिले पनि स्वस्थ शरीरमा मात्रै स्वस्थ दिमाग हुन्छ। त्यसले गर्दा हामी स्वस्थ हुन अत्यन्तै जरुरी छ र स्वस्थ मान्छेले मात्रै समाजमा आफूलाई स्वस्थ रूपमा प्रस्तुत गर्न सक्छ। तर त्यो कलाकारका लागि फेरि अत्यन्तै सर्जकहरूका लागि जसको काम मानसिक रूपमा बढी हुन्छ, जसले मानसिक रूपमा आफ्ना सिर्जनाहरूलाई अगाडि बढाउँछ, उसका लागि स्वास्थ्य एकदमै महत्त्वपूर्ण, स्वास्थ्यको ख्याल गर्नुपर्ने। र हामीले यसलाई त्यति वास्ता गरेका थिएनौँ, तर सौभाग्य हामी चिरायुको नजिकै हामीले आफ्नो कार्यालय बनाउन पायौँ। मुस्किलले 2-3 मिनटको दूरीमा हामी सँगै छौँ। अनि हाम्रा 30-40 हजार देशभरिका सदस्यहरू अहिले चिरायु हस्पिटलको सदस्यका रूपमा हामीले लिएका छौँ र चिरायुसित यति राम्रो एफिलिएटेड भएको छ कि अहिले पनि दैनिक जसो हाम्रा कलाकारहरूले चिरायुबाट उपचार अथवा यसको सेवा सुविधा ग्रहण गरिरहनु भएको छ र खुसी पनि हुनुहुन्छ। हामीलाई यो अवस्थामा अहिले हामीलाई चिरायु भनेको हाम्रो आफ्नै हस्पिटल हो अथवा चिरायुसँगै हामी जोडिएका छौँ भनेर हामीले देशव्यापी रूपमा यो उद्घोष गर्न पाएका छौँ। र हाम्रो 60 भन्दा बढी जिल्लामा सङ्गठन विस्तार छ, विदेशमा पनि हामी विस्तारित भइसकेका छौँ। 8वटा भन्दा बढी कन्ट्रीहरूमा हाम्रो संस्था छ र त्यहाँका सबै सदस्यहरूलाई उहाँहरूलाई हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सदस्य बनिरहँदा चिरायु हस्पिटलको पनि सदस्य हो भन्ने किसिमको अनुभव गराउन पाएका छौँ। यसका लागि, यो अवसरका लागि तपाईँहरूले दिएको साथ सहयोगका लागि सम्पूर्ण कलाकारहरूको तर्फबाट, संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म चिरायुप्रति आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दसैँको बेला छ, सबैको व्यस्तता छ, कति कलाकारहरू यहाँ पछि कार्यक्रममा पनि जानुपर्ने हुन्छ। त्यसैले यो उपस्थितिका लागि यहाँलाई धन्यवाद दिँदै चिरायुसँगको सम्बन्धलाई हामीले निकट भविष्यमा लामो समयसम्म पनि सँगै रहने र यी सेवा सुविधाहरू ग्रहण गर्दै यहाँहरूलाई परेको, चिरायुलाई परेका हरेक कोणबाट अब हामीले गर्न सक्ने सांस्कृतिक सहयोगका रूपमा कार्यक्रममा उपस्थिति रहने र कलाकारहरूलाई चिरायुसित अत्यन्तै नजिकबाट जोड्नका लागि संस्थाले जुन पहल गरेको छ, हिमालजी, नवराजजीहरू लगायत हाम्रो चन्द्रेश्वर नन्दराज सरले पनि त्यो निरन्तर हामीलाई चाहिँ कोअपरेसन गरिरहनु भएको छ। कलाकारहरूको नाक कान घाँटी को पनि परीक्षण गर्न हामीले चिरायुलाई कार्यालयमा उपस्थित गराएर त्यो सेवा सुविधा पनि लियौँ। भविष्यमा पनि यस्तो सेवा सहयोगको अपेक्षा गर्दै हाम्रो आफ्नो तर्फबाट सांस्कृतिक रूपमा के कस्तो सहयोग रहन्छ त्यसका लागि पनि प्रतिबद्धता जाहेर गर्दै पुनः एकचोटि यहाँहरूको दसैँ तिहार सुखमय रहोस्। नवदुर्गा माताले हामी सबैको रक्षा गरून्। धन्यवाद। Thank you.